नमस्कार साथीहरू, म हुँ सुमन र स्वागत छ तपाईहरुलाई टेकी माइन्ड सुमन युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई देखाउने छु कि कसरी हामीले चाहिँ बाइकको लाइसेन्स छ भने कारको लागि निकाल्ने र त्यसैगरी कारको लाइसेन्स छ भने बाइकको लागि निकाल्ने। र यदि तपाईले यसको बारेमा जान्नु छ भने आजको यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र त्यसको लागि पहिला चाहिँ तपाई आफ्नो मोबाइलमा जानुहोला र मोबाइलमा गइसकेपछि आफ्नो मोबाइलमा रहेको जुनसुकै एउटा ब्राउजरलाई ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईले dotm.gov.np लेख्नुहोला र त्यसपछि यहाँनिर ड्राइभिङ लाइसेन्सको अफिसियल वेबसाइट खुल्नेछ। र अब चाहिँ यहाँनिर तपाईले एड क्याटेगोरीलाई चुज गर्नुपर्ने हुन्छ र त्यसको लागि यहाँनिर ट्याप गर्नुहोस् र त्यसपछि यहाँनिर एड क्याटेगोरीलाई चुज गर्नुहोला र अब चाहिँ यहाँनिर एप्लाई गर्नुहोला। र एप्लाई गरिसकेपछि यहाँनिर अर्को पेज खुल्नेछ। र साथीहरू, यहाँनिर सुरुमा तपाईले एप्लिकेन्ट आइडी देख्न सक्नुहुन्छ र यदि तपाईसँग एप्लिकेन्ट आइडी छ भने तपाईले त्यसलाई लेख्न सक्नुहुन्छ, तर यदि तपाईको लाइसेन्समा चाहिँ एप्लिकेन्ट आइडी छैन भने यसलाई छोड्नुहोला र त्यसपछि आफ्नो लाइसेन्स नम्बर लेख्नुहोला। र लाइसेन्स नम्बर लेखिसकेपछि यहाँनिर तल आउनुहोस् र तल आइसकेपछि यहाँनिर तपाईले क्याटेगोरीलाई चुज गर्नुपर्ने हुन्छ। र यदि तपाईको बाइकको लाइसेन्स छ भने कारको लागि यहाँनिर कारमा सेलेक्ट गर्नुहोला र त्यसैगरी यदि तपाईको कारको छ भने बाइकमा सेलेक्ट गर्नुहोला। र अहिलेको लागि म चाहिँ यहाँनिर कारमा सेलेक्ट गर्छु र सेलेक्ट गरिसकेपछि यहाँनिर तल आउनुहोस्। यहाँनिर तपाईले कुन ठाउँबाट निकाल्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। र अहिलेको लागि यहाँनिर म चाहिँ बागमतीबाट निकाल्न गइरहेको छु र त्यसको लागि बागमतीलाई सेलेक्ट गर्छु। र अब चाहिँ बागमतीमा कुन ठाउँबाट निकाल्न चाहनुहुन्छ त्यो पनि सेलेक्ट गर्नुहोला। र अब चाहिँ यहाँनिर तपाईले यो लेटरलाई टाइप गर्नुपर्ने हुन्छ। र साथीहरू, यो लेटर चाहिँ तपाईले जस्ताको तस्तै टाइप गर्नुहोला र टाइप गरिसकेपछि यहाँनिर सबमिटमा क्लिक गर्नुहोस्। र सबमिटमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको अर्को पेज खुल्नेछ। र साथीहरू, यसमा तपाईले आफ्नो सम्पूर्ण इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। र अब चाहिँ यसलाई तपाईले प्रिन्ट गर्नुपर्ने हुन्छ। र साथीहरू, यहाँनिर तपाईले प्रिन्ट पिडिएफ देख्न सक्नुहुन्छ र यसलाई तपाईले प्रिन्ट गर्नुहोला। र प्रिन्ट गर्नको लागि यसमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर प्रिन्ट भइसकेको छ। र साथीहरू, अब चाहिँ तपाईले यसलाई साइबरमा गएर प्रिन्ट गराउनुहोला र प्रिन्ट गराइसकेपछि यो चाहिँ तपाईले लिएर जानुपर्ने हुन्छ। र साथीहरू, यसमा तपाईले कुन दिनको लागि बोलाइएको छ त्यो पनि देख्न सक्नुहुन्छ र त्यही दिनमा तपाईले अफिस भिजिट गर्नुपर्ने हुन्छ। र साथीहरू, मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन परेको होला। र यदि तपाईलाई यो भिडियो मन परेको छ भने आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला र त्यसैगरी यस भिडियोलाई लाइक गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।